पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
गएको आर्थिक वर्षको प्रगति उपलब्धि के हो त? गाउँपालिकाको के कति कामहरू गर्न सक्यो गाउँपालिकाले? योजनाहरू सबै सम्पन्न भए कि भएनन् ठिकै समयमा? के रह्यो समग्रमा गएको आर्थिक वर्ष भनिदिनुहोस् न सर।
गत आर्थिक वर्ष अब 80-81 मा गाउँपालिकाबाट समग्रमा निकासा रकमको 87.5% खर्च भएको छ, चालु र पुँजीगत गरेर। र पालिकाबाट विनियोजन गरिएका योजनाहरू करिब 90% सम्पन्न भइसकेका थिए भने अब सङ्घ र प्रदेशबाट विनियोजन भएको बजेट जुन विकास खर्चतर्फ हो ती बजेट चाहिँ खर्च भएको अवस्था छ।
विशेष कस्ता योजनाहरू ठुला ठुला रहेका थिए सर?
ठुला योजना सङ्घीय समपूरकबाट एउटा योजना थियो हाम्रो, पुरनधारा झरना पार्क जाने बाटो पक्की भनेर, त्यो काम सम्पन्न भइसकेको छ। र प्रदेशबाट समपूरक योजना चारवटा थिए, ती चारवटा योजनामा बाटोको काम थियो पक्की गर्ने, त्यो पनि सम्पन्न भइसकेको अवस्था छ।
यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले बजेट कार्यक्रम सबै ल्याइसकेको अवस्था छ सर। प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुहुन्छ, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
अहिले अब 81-82 को लागि हामीले शिक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट विनियोजन गरेका छौँ। करिब 2 करोड 33 लाख बजेट चाहिँ शिक्षा क्षेत्रमा रहेको छ भने त्यसपछि स्वास्थ्यमा 1 करोड 33 लाख, करिब 1 करोड 34 लाख भनौँ न बजेट रहेको छ स्वास्थ्यमा। त्यसपछि कृषि क्षेत्रमा हामीले करिब 50 लाख बजेट विनियोजन गरेका छौँ। र समग्रमा सबै क्षेत्रलाई हामीले अब 81-82 मा समेट्ने प्रयास गरेका छौँ।
कृषि क्षेत्रलाई भनेर अलिक कम बजेट छुट्याउनु भयो कि तपाईँहरूले? किनभने गएको आर्थिक वर्षमा हामीले अध्यक्षज्यूसँग कुराकानी गरेका थियौँ, यो गाउँपालिकालाई कृषि हबको रूपमा स्थापित गर्ने भन्ने कुरा पनि गर्नुभएको थियो, के हो सर?
गत आबभन्दा अहिले हामीले बढाएका हौँ बजेट। गत आबमा यो बजेटभन्दा पनि कम रहेछ। अहिले चाहिँ हामीले केही बजेट बढाएर नै कृषि शाखामा बजेट विनियोजन गरेका छौँ र त्यो शाखा मार्फत कार्यहरू सम्पादन हुने गर्दछन्। र हामीले कृषिमा अहिले विशेष फोकस गरेको कुरा चाहिँ मासुजन्य उत्पादनमा अनुदान दिने अनि दुग्ध उत्पादनमा अनुदान दिने भनेर नयाँ कुरा चाहिँ यो अहिले बजेटमा समावेश गरेका छौँ। र विभिन्न क्षेत्रमा अब मिनी टिलरहरू भए, औषधि भए, घाँसका बिउहरू भए, ती कुराहरूमा अनुदान दिने, अनि टनेलहरू भए होइन, त्यस्तोमा चाहिँ अनुदान दिने भनेर त्यसरी बजेट चाहिँ राखेका छौँ।
र हाम्रो अब आगामी बजेटमा पनि कृषि क्षेत्रको यो बजेटमा थप बढाउने भन्ने चाहिँ लक्ष्य छ।
सर, योजना भनेकै समयमा सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्? तपाईँ आइसकेपछि सबै ठाउँ घुम्नुभयो होइन, अवलोकन गर्नुभयो, के मान्नु भएको छ?
अब यहाँ चाहिँ बबई गाउँपालिकाको केसमा के रहेछ भन्दा म यही 81 सालको वैशाखमा यहाँ हाजिर भएको र योजना किन ढिलो गरेर सम्पन्न भए भनेर मैले बुझ्दाखेरि यो ढुङ्गागेटी बालुवाको ठेक्का चाहिँ दुई पटकसम्म आह्वान गर्दा पनि एउटा मात्र घाटबाट लागेको अनि ठेक्का टेन्डर गर्दा नै ढिलो भएको कारणले त्यो ढुङ्गागेटी बालुवा को उपलब्धता समयमा नभएको कारणले चाहिँ केही जुन समयमा हुनुपर्ने योजनाहरू केही ढिलो गरेर काम सुरु भएको कारणले ढिलो सम्पन्न भएका हुन्। र अहिले
निर्माण व्यवसायका कारणले पनि हुन्छन् सर, के छ?
हजुर, निर्माण व्यवसायको कारणले ठुला योजनाहरू त्यसरी अलपत्र परेको योजनाहरू त छैन। ससाना योजनाहरू उपभोक्ता समितिबाट गर्ने योजनाहरूमा चाहिँ कुनै ठाउँमा केही विवाद आउँदाखेरि उपभोक्ता समितिहरू आपसमा विवाद गर्दाखेरि त्यो समयमा सम्पन्न नभएको एक दुईटा फ्याटफुट्ट त्यो देखिन्छ र समग्रमा चाहिँ उपभोक्ता समितिबाट राम्रै किसिमले काम भएको देखिन्छ।
सर, गएको आर्थिक वर्षमा पनि तपाईँलाई हामीले यो प्रश्न गरेका थियौँ, यो नदीजन्य पदार्थ सम्बन्धी विषयमा गाउँपालिकाको धारणा के हो, नियम कानुन ऐन पनि बनेका होलान् होइन सर, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्नुहुन्छ त यो विषयमा तपाईँहरू?
अब हामीले यो आर्थिक वर्षमा आईको काम अगाडि बढिरहेको छ अहिले र त्यही ढुङ्गागेटी बालुवा सम्बन्धी प्रदेश कानुन छ, प्रदेश कानुनमा आधारित रहेर हामीले अब टेन्डर प्रक्रिया आह्वान गर्ने निर्णय गरेका छौँ। र अहिले चाहिँ आई गर्दा ससानो क्षेत्र छुट्याएर घाटहरू सानो सानो क्षेत्रको आई गर्ने र त्यसलाई टेन्डरमा लैजाने, जसले गर्दा त्यसको ठेक्का चाहिँ पर्ने सम्भावना उच्चतम हुन्छ। त्यो चाहिँ हामीले अहिले कार्यपालिकाबाट निर्णय गरेर काम चाहिँ अगाडि बढाइसकेका छौँ।
सर, प्रशासनिक कामहरू के कसरी अगाडि बढिरहेका छन् गाउँपालिकामा? तपाईँ त प्रशासनको प्रमुख पनि हुनुहुन्छ होइन, सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि भनिदिनुहोस् न।
अब हामीले बबई गाउँपालिकामा कर्मचारीको जुन दरबन्दी छ त्यो दरबन्दी अनुसारको कर्मचारीहरू यहाँ उपलब्ध हुनुहुन्न। लगभग अब यहाँ तपाईँको लेखा अधिकृत, योजना अधिकृत, शिक्षा अधिकृत, प्रशासन अधिकृत चारजना त अधिकृत तहको दरबन्दीमा चाहिँ जनशक्तिको उपलब्धता छैन र अरू अन्य अब सहायक चौथो पाँचौँ तहका कर्मचारीहरू पनि कम नै हुनुहुन्छ। यसमा चाहिँ हामीले अब जुन अहिले उपलब्ध जनशक्ति छ त्यो जनशक्तिले त्यो जनशक्तिको उच्चतम प्रयोग गरेर चाहिँ अब प्रत्येक शाखामा एक एकजना कर्मचारी हुनुहुन्छ। त्यो एक एकजना कर्मचारीबाट पनि अब हामीले आफ्नो क्षेत्रबाट आफ्नो शाखाको कार्य सम्पादन चाहिँ उच्चतम बनाउने किसिमले काम गरिरहेका छौँ र लागिरहेका छौँ। र प्रशासनिक संयन्त्रमा चाहिँ अब प्रत्येक वडामा चाहिँ वडा सचिवको व्यवस्था छ, प्रत्येक वडामा प्राविधिकको व्यवस्था पनि छ होइन। तर गाउँपालिकामा चाहिँ यो जुन प्रशासनिक गाउँपालिकाको मुख्य प्रशासनिक यो केन्द्रमा चाहिँ कर्मचारीको जनशक्ति चाहिँ शाखागत रूपमा कमी भएको अवस्था चाहिँ हो।
सर, सुशासन कायमका लागि अनुगमन नियमन पनि महत्त्वपूर्ण पाटो हो, हजुरलाई थाहा छ। यो अलि फितलो भयो सरकारी निकायको भन्ने जनगुनासो हामीले सुनेका छौँ, यसको लागि के गर्नुभएको छ?
अब एकदमै राम्रो प्रश्न सोध्नुभयो। अनुगमन, नियमन, मूल्याङ्कन चाहिँ अब म आएदेखि नै गाउँपालिकाबाट सम्पादन भएका गतिविधिहरूमा म आफै फिल्डमा आफै उपस्थित भएर कामको जुन नापजाँच प्राविधिक साथीहरूसहित गएर नापजाँच गरेर मूल्याङ्कन, अनुगमन, नियमन म आफै नै गरिरहेको छु। र शाखाबाट सम्पादन हुने काममा कुनै कमी कमजोरी छ कि भनेर हामीले बेला बेलामा सार्वजनिक सुनवाईहरू, सामाजिक परीक्षण पनि गरिरहेका छौँ। अब शाखाको कार्य प्रगति पनि मैले एक एक महिनामा तपाईँहरूको शाखाबाट के प्रगति भयो दिनुहोस् भनेर अब त्यसरी पनि भनेको छु र मैले प्रगति पनि हेरिरहेको छु। र अहिले चाहिँ चुस्त दुरुस्त रूपमा काम अगाडि बढेको छ र कुनै सेवाग्राहीले कुनै गुनासो लिएर आउनुहुन्छ भने, कुनै समस्या लिएर आउनुहुन्छ भने उहाँको के कारणले गर्दा समस्या भएको तत्कालै चाहिँ रेस्पोन्स गरेर त्यो समस्याको समाधान चाहिँ हामीले गर्ने गरेका छौँ।
र जनतालाई चाहिँ अब स्थानीय सरकारको आवास चाहिँ दिलाएका छौँ।
सर, लक्षित वर्गलाई भनेर के कस्ता कार्यक्रमहरू, तालिमहरू विगतमा भए गएको आर्थिक वर्षमा र यो आर्थिक वर्षमा कस्ता तालिमहरू, कार्यक्रमहरू उपयुक्त छन् त जनताको जीवन स्तर उठाउनका लागि?
अब विशेष गरेर लक्षित वर्ग भनेर अब हाम्रो महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न कार्यक्रमहरू, क्षमता विकासका कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरूको लागि हामीले बजेट विनियोजन गरेका छौँ। र वडागत रूपमा पनि वडाबाट बजेटहरू छुट्याउनु भएको छ भने हामीले महिला विकास शाखा मार्फत, शिक्षा शाखा मार्फत चाहिँ हामीले त्यस्ता कार्यक्रमहरू सम्पादन गर्ने गरेका छौँ।
सर, शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई मात्रै प्राथमिकता दिएको सबै पालिकाले पाइयो दाङमा होइन? यसरी केही क्षेत्रलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्रहरू ओझलमा पर्ने डर पनि त हुन्छ, विकास हुँदैनन् कि भन्ने कुरा पनि आयो होइन? सबैलाई सम्बोधन गर्न सक्नु भएको छ कि छैन? सम्बोधन गर्नको लागि कसरी अगाडि बढ्ने?
अब यो कस्तो छ भन्दा स्थानीय तहमा एउटा बजेटको एउटा निश्चित त्यसको सीमितता हुन्छ कि निश्चित स्रोत हुन्छ। त्यो स्रोतलाई विशेष गरेर यहाँ विकासका पूर्वाधारमा भौतिक क्षेत्रमा नै बजेट ठुलो मात्रामा जाने देखिएको छ। र त्यसका अलावा शिक्षा त मुख्य क्षेत्र भइहाल्यो, स्वास्थ्य पनि भइहाल्यो र कृषि पनि भइहाल्यो। त्यो मुख्य क्षेत्रमा केही ठुलो बजेट चाहिँ फ्लो भएको साँचो नै हो। धेरै पालिकाहरूमा पनि शिक्षा, स्वास्थ्य, कृषि अनि यातायातको क्षेत्र, भौतिक पूर्वाधारको क्षेत्रमा।
सर, यो गाउँपालिकाका अधिकांश युवाहरू विदेश जानुभएको छ, हजुरलाई थाहा छ होइन?
हजुर हजुर,
उहाँहरूलाई रोक्नको लागि पनि केही कार्यक्रमहरू गाउँपालिकाले बनाउनु पर्यो नि होइन र?
एकदमै यो त अब राज्यको नै समस्या भइसक्यो। केन्द्र यो सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले तीन तहको समन्वय सहकार्यमा चाहिँ यो कुरालाई अब कसरी रोक्न सकिन्छ? यो माइग्रेसन चाहिँ अब अन्त यो एक देशबाट अर्को देशमा, विशेष गरेर वैदेशिक रोजगारको लागि विदेशी युवाहरूको सङ्ख्या ठुलो मात्रामा रहेको छ। यो चाहिँ अब देशकै समस्या हो। यसलाई रोक्नको लागि स्थानीय तहले मात्रै पहल गरेर सक्दैन कि युवाहरूलाई रोक्नको लागि युवाहरूलाई पर्याप्त रोजगारीको अवसर हुनु पर्यो, गुजारा चल्ने किसिमको चाहिँ ज्यालाको व्यवस्था हुनु पर्यो हैन। देशमै सुशासन, शान्ति सुरक्षा, अमन चयन, जुन कानुनको शासनको चाहिँ प्रतिबद्धता चाहिँ हुनुपर्छ।
सर, तपाईँहरूले जति अधिकार पाउनु भएको छ नि त्यसको पूर्ण कार्यान्वयन गर्न सक्नु भएको छैन भनेर पनि जनताले भन्नुहुन्छ, मान्नुहुन्छ हजुर यो कुरालाई?
यो केही हदसम्म ठिक हो। स्थानीय तह चाहिँ सबै स्थानीय तह आफैमा 100% सक्षम र सबल चाहिँ नभएको अवस्था हो। एउटा कुरा अब सबै खालको शिक्षा चाहिँ स्थानीय तहमा अब जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुहुन्छ। अब उहाँले चाहिँ कानुनका हरेक कुराहरू सबै खालका पाटाहरू बुझेको चाहिँ अलि कमै देखिन्छ र कर्मचारी र जनप्रतिनिधिको बिचमा चाहिँ जनप्रतिनिधिले एउटा कुरामा जोड दिने, कर्मचारीले चाहिँ यसरी जाउँ, यसरी विधिसम्म जाउँ भनेर जोड दिँदाखेरि त्यहाँ चाहिँ केही द्वन्द्व भएको अवस्था देखिन्छ केही पालिकाहरूमा। त्यसले गर्दा चाहिँ भएको अधिकार पनि सबै रूपमा प्रयोग नगरेको हो कि भन्ने देखिन्छ। अर्को कुरा पर्याप्त जनशक्तिको पनि अभाव छ। जस्तै हेरौँ न, न्यायिक समिति भनेर गाउँपालिकामा दिएको छ, त्यहाँ कानुन पढेको जनशक्तिको अभाव छ होइन। त्यहाँ उपाध्यक्ष निर्वाचित भएर आउनुहुन्छ, उहाँले न्याय सम्पादन गर्नुपर्ने हुन्छ, तर त्यहाँ जनशक्ति हुँदैन। उहाँले आफूले नै अब एक दुईवटा केसमा बाहेक आफूले अध्ययन नगरेको पनि हुनसक्छ। त्यसरी पनि अब विभिन्न क्षेत्रमा जुन संविधानले परिकल्पना गरेर जति अधिकार दिएको हो त्यो सबै अधिकारलाई चाहिँ सही रूपले प्रयोगमा नआएको पनि देखिन्छ।
अब यस गाउँपालिकामा कुन कुन कुरा थप हुनुपर्छ सर?
अब यो भौतिक पूर्वाधारको क्षेत्रमा विकास भइसकेको छ, धेरै नै भइसकेको छ। अब जनप्रतिनिधिले पनि बजेट त्यसैमा राख्ने हो, विकास त्यही हो भन्ने किसिमको यो पहिलेदेखि नै निर्वाचित भएर आइसकेपछि यो जनप्रतिनिधिको एक किसिमको त्यो सोचाइ थियो, त्योले सार्थकता पाइसकेको अवस्था छ। अब चाहिँ हामीले विशेष गरेर जोड दिनुपर्ने अब यो गाउँपालिकाको केसमा चाहिँ कस्तो छ भन्दा कृषिमा सम्भावना बोकेको गाउँपालिका र अर्को कुरा यो विद्यालयमा शिक्षाको गुणस्तर अझ मजबुत बनाउनु पर्ने देखिन्छ। अनि स्वास्थ्यलाई पनि सुधार गरेर सानो किसिमको रोगको लागि उपचार गर्न अब तुलसीपुर, घोराई, बुटोल, काठमाडौँ जान नपरोस् हैन। यही पालिकाभित्रै जुन अहिले 15 शैय्याको हस्पिटल बनेको छ त्यो हस्पिटललाई सुविधा सम्पन्न गराएर जनशक्तिको व्यवस्थापन गर्ने अनि उपकरणको व्यवस्थापन गर्ने र यहीँ नै रोगको उपचार हुन्छ है भनेर त्यो चाहिँ एउटा सन्देश दिनु अति आवश्यक छ गाउँपालिकाले। र यसको लागि गाउँपालिका एक्लैको प्रयासले सार्थकता पाउन्न, यसको लागि प्रदेश र सङ्घको महत्त्वपूर्ण सहयोग आवश्यक हुन्छ। र अर्को कुरा शिक्षा क्षेत्रमा पनि आमूल परिवर्तन गर्नुपर्ने देखिन्छ, किनकि पछिल्लो क्रममा विद्यालयमा विद्यार्थीको सङ्ख्या एकदमै घट्दै गइरहेको छ। विद्यार्थीको सङ्ख्या घटेको छ, शिक्षकको दरबन्दी चाहिँ धेरै ठुलो छ सङ्ख्यामा छ त्यहाँ। अनि हामीले त्यही कुरालाई मध्यनजर गरेर अहिले दरबन्दी मिलानको काम पनि अगाडि बढाएका छौँ र यो प्रत्येक वर्ष हाम्रो हुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु।
अन्तमा यो भनिदिनुहोस्, गाउँपालिकाको भावी सोच योजना जनप्रतिनिधि कर्मचारीको के रहेको छ यो गाउँपालिकालाई समृद्ध नमुना गाउँपालिका बनाउनको लागि?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। गाउँपालिकाको भावी सोच भनेको अब गाउँपालिकाबाट जुन प्रवाह गरिने सेवा छ त्यो सेवालाई अझ पारदर्शी, अझ नतिजामूलक, अझ उत्तरदायी, अझ जवाफदेही बनाएर सेवा प्रवाह गर्ने र गाउँपालिकामा भएका जुन विकास निर्माणका गतिविधिहरू छन् ती गतिविधिहरूलाई अझ सूक्ष्म रूपमा अध्ययन गरेर दिगो विकास कसरी गर्न सकिन्छ, दिगो विकासका कार्यक्रमतर्फ उन्मुख हुने र वातावरणीय अनुकूलका कार्यक्रमहरू सञ्चालन गर्ने, जलवायु परिवर्तनलाई मध्यनजर गर्दै जुन दिगो विकासका लक्ष्यहरू छन् ती लक्ष्यहरू परिपूर्तिमा सहयोग पुर्याउँदै कार्यक्रमहरू अगाडि बढाउने चाहिँ पालिकाको सोच रहेको छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।